नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज मेरो साथीको घरमा उहाँलाई भेट्न जाँदैछु। यहाँ चाहिँ उहाँले धेरै इन्डोर प्लान्टहरू रोप्नु भएको छ। उहाँले नर्सरी पनि चलाउनुहुन्छ। यस, म आउँदैछु है। यहाँ हेर्न सक्नुहुन्छ फुलहरू चाहिँ सबै इन्डोर प्लान्ट है। यहाँ चाहिँ मनी प्लान्ट धेरै छ। कस्तो राम्रो छ है, भर्खर बिउ सार्नु भएको रहेछ।
यो चाहिँ ड्रागन फ्रुटको बिरुवा हो।
साथीको घरमा चाहिँ नर्सरी राख्नु भएको छ। एकदमै राम्रो राम्रो फुलहरू पाइन्छ है यहाँ। अहिले सयपत्रीको सिजन छ, त्यही भएर सयपत्री पनि रोप्नु भएको छ।
साथी चाहिँ सरसफाइ गर्नमा एकदमै व्यस्त हुनुहुँदो रहेछ।
खाना पकाउँदै किचन पुछ्दै हुनुहुन्छ। कपाल चाहिँ अलिक कोर्ने गर्नु है,
कपाल यहाँ भ्याएकै छैन हौ, बोर लागेर के, बोर लागेर भने कस्तो उ लागेको छ के, काम नभएपछि अल्छी लाग्दो रहेछ।
सधैँ कोर्नुहुन्न। हो रहेछ भने।
अनि म्याम पर्सि भोलिदेखि ड्युटीमा गइन्छ है। म्याम जानुहुन्छ है जानुहुन्न?
म जान्छु भोलिदेखि।
अब दसैँ अगाडि भोलिदेखि लाग्ने हो सुरुमै?
भोलिदेखि लाग्ने।
ए भइगयो
उहाँ चाहिँ सरसफाइका साथै भाँडाकुँडा मस्काउँदै हुनुहुन्छ।
केटी मान्छे हुन गाह्रो छ, के गर्नु खै,
म्याम, के गर्नु, गाह्रो छ हौ, गाह्रो छ, के गर्नु, गाह्रो छ मलाई भने ट्रेडिसनल छ नि एउटा, त्यस्तै हो कि।
गाह्रो छ। अनि गाउँतिर रमाइलो भयो?
गाईतिर पानी परेर पिङ भन्ने खेल हिलो भएर खेल्नु सकिनँ है। पिङ नै थापेको छ हाम्रो उता माइतीमा। घरमा चाहिँ खाइयो बस्यो, भात पकायो, जुठो भाँडो माझ्यो, आलु रोपियो।
ए पछि आलु मलाई पनि ल्याइदिनु है।
ओके, भनेपछि ल्याइदिइहाल्छु नि म्याम, के गर्नु त्यस्तै छ।
हस् हस्।
अहिले केही रहेन रहेछ खासै, इस्कुस रहेछ। मलाई इस्कुस कसले बोक्नु र ल्याउनु
इस्कुस म खान्थेँ नि त, ल्याउनु पर्दैन।
हो र, ल्याइन हौ म्याम, के गर्नु।
इस्कुस कस्तो मिठो हुन्छ।
अब भोलि पर्सि आउनु जाने मान्छे पायो भने माइतीबाट भाइहरूले चाहिँ मगाउँदाखेरि ल्यायो भने दिउँला नि।
ल ल ल, ओके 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 छ त।
ल म्याम,
अब तपाईँको नर्सरी घुम्ने मन छ, एकछिनपछि घुम्नु पर्यो।
ओके, किन भिजिट गर्नु न, भइजान्छ त। खै कहाँ गएर जानुभयो अर्को अनमोलको मम्मी साथी? तिमी पनि आउनु भएन।
खोइ कता हो कता। एभोकाडो टन्नै ल्याउनु भएछ किनेर?
एभोकाडो लाग्यो
किनेर?
उयो हाम्रो यो चाहिँ लोकल गाउँमा हाम्रो दाइले नै रुख बिरुवा लगेर फलाएको हो। लु लानुहोस् दुइटा
ओ my God, money plant पनि दुई खालको हो क्या हो यहाँ त?
मनी प्लान्ट। यो चाहिँ मनी प्लान्ट हो, यो चाहिँ अर्कै उयो अरे प्लान्टै यस्तै हेर्न।
अँ है, कस्तो राम्रो है, मन पर्यो मलाई।
लु यो चाहिँ तपाईँ दुइटा लानु नि त ल र यो चाहिँ कताबाट दाइले यतैबाट ल्याउनु भएको।
ल ल, फ्रीमै पाइन्छ होइन? ल ल ल ल ल ल, thank you है।
लु यो दुइटा तपाईँलाई गिफ्ट। Welcome. लाउँदो रहेछ के आमा।
ओ सन्जोग पनि निस्केछ, हाम्रो साथी पनि आएछन् अर्को है। होइन, अनमोल त ठुलो भइसकेछ त हौ।
यो सन्जोग भन्दा पनि ठुलो देख्दो रहेछ भाइ यो त।
उयो देऊ सन्दुकमा
साथीले चाहिँ यहाँ सुन देखाउँदैछ, हेर्नु त ल तपाईँको सुन
छ्या नगर न हो, लाजै मर्ने।
टिकटक बनाउन आँट्नु भएको।
हेरौँ न। घटेसी घटेसी भिडियो बनाउन लाग्छ।
छ्या मलाई त लाज पो लाग्छ।
घटेसी घटेसी
आज चिसो चिसो मौसम भएको कारणले गर्दा साथीले हाम्रो लागि चाहिँ तातो तातो कफी बनाउनका लागि पानी तताउँदै हुनुहुन्छ। साथीहरू चाहिँ पार्कमा घुम्न जाने कुरा गर्दै हुनुहुन्छ।
मैले यसो दसैँको म्यामहरू सक्नु परेन त।
हो भने हेर्नु
को माथि पार्क गएको छ आफू?
कहाँ
कहाँ जाउँ भने तपाईँले कुन डाँडामा भने?
ऊ त्यो मासतिर
कता कता जाउँ न माथि
उयो यता कस्तो राम्रो पार्क छ है म्याम, यता माथि उयो यो कामी डाँडाबाट अलिक माथि गएपछि पार्क कस्तो राम्रो पार्क छ नि।
जाउँ न त
2000 नै राख्ने हो कहाँ, 1000 मात्र राखेर हुन्छ?
यहाँ पैसा डिपोजिट गर्ने कुरा हुँदैछ।
पैसा भनेको पैसा हो।
साथीले चाहिँ मलाई 1000 मात्रै deposit गर्नु भन्दै हुनुहुन्छ।
Money money money, no money no honey,
500 चाहिँ साटेर भनेको।
त्यही त शरम आउँदैन भने आउँदैन भने ma'am.
no money no honey.
अर्को महिना राखे हुन्थ्यो 2000 अर्को महिनामा राख्नु न ल म्याम।
Coffee ठिक्क राख्नु न, कफी ठिक्क राख्नु न। अँ हुँदैन, पैसा छैन। त्यो टिका लाउने मान्छेहरू चाहिँ लोभी हुन्छन्। म 1 रुपियाँ टिका लगाएको छुइनँ।
टिका मैले लाइनँ नि, तपाईँ पनि टिका लाउनु गयो होला है।
जानुभयो।
मैले त के को लगाइदिँदा लगाइदिँदा 20-30 जना
यहाँ दसैँमा टीका लगाएको
ए
मान्छेलाई लाउनु
पैसाको कुरा हुँदैछ।
भगवान्, पैसै सब भएछ बिचरा।
साथीको चाहिँ एकदमै खर्च भएछ अरे।
सासु आफूले पनि लाउनुपर्छ है, सासु नहुँदा नि।
अनि सबै भान्जा भान्जी भतिजो उयोहरू सबै नाता नातिनी आएपछि
लाउनु पर्छ। कति पैसा खर्च गयो? 30,000
त्यत्रो त दिनँ, ठिक ठिकै दिने। अनि खाँदा
अनि खाँदा ओर्दा त त्योभन्दा बढी दिन्छ नि,
गयो, 30,000 त गयो।
ओर्दा
30,000 50,000 जस्तो
झन् उसले दिने तरिका अर्कै छ, धेरै धेरै दिने हो उसले। अनि
केटाकेटीहरूलाई 150 150 अनि 500 1000 त दिने,
अरूहरूलाई 500, 1000 1000, कसैले हेरी हेरी।
500 कसरी हेरेर नि है।
500 मात्रै दिएँ। अँ टिकाको दिन त 12:30 बजेसम्म बसेको।
राति
आमामामा,
टिका लाउने माथि बुस्नियाको मम्मीहरू आएको थियो 8-9 बजे, तिनीहरूलाई खाना पकाएर खुवाउँदा अनि टिका लगाइदिँदा
भान्जी नि त।
गाह्रो छ।
भान्जी।
हाम्रो लागि कफी रेडी भइसकेको छ यहाँ।
पक्नु यहाँ चाहिँ ल तपाईँलाई नि प्लेट।
मलाई त पर्दैन।
त्यहाँ राख्नु, तपाईँको बेडमा फोहोर हुन्छ क्या, डटी हुन्छ। ल तपाईँ पनि आउनु यहाँ।
हामी आउँदैन हौ
म त खाना भर्खर त खाएको, त्यही पनि
म पनि भर्खर भर्खरै खाना खाएको, 11:30 बजी कि कति बजे खाना खाएर गरेर हिँडेको।
अब कफी खाऊ भनेपछि खानु पऱ्यो नि त। कफी पार्टी,
अनमोल जुस नखाने?
कफी पार्टी हुँदैछ है।
अहिले दुधले जानुपर्छ।
हाम्रो अनमोललाई पहिले जाने सम्झेछ भनेको नजाने अरे, अनि फेरि एकछिन के सम्झेछ म पनि जान्छु भनेर अनि त्यहाँदेखि फेरि ठिक पऱ्यो।
खानुहोस्, पिउनुहोस् पिउनुहोस् पिउनुहोस्।
कफी पिइसकेपछि हामी चाहिँ साथीको नर्सरी घुम्न जाँदैछौँ।
यो फुलहरूको प्राइस कसरी हो साउनी?
अब यो फुलेको चाहिँ फुलै बेच्ने हो,
सिस्नो फुलेको रहेछ नि,
अब फुलेको चाहिँ फुलै बेच्ने हो। अब यो नफुलेकोहरूको चाहिँ अब हेरी हेरी छ।
हेरी हेरी छ। ए मेरीगोल्ड त सिधै छ त हौ है।
मेरीगोल्ड
टल्किँदो रहेछ नि त।
ह्याङ्गिङ प्लान्ट चाहिँ थुप्रो रहेछ।
खेल्नु अब अनमोल पानी नखेलाउ है।
यिनीहरू के
तँ कसलाई फोन गरेर बसेको छन्?
निल काँडा जस्तो छ त।
तँ त्यो गेम खेल्यो भने म भोलि त्यो गेम फालिदिन्छु के।
युट्युबमा नि चल्दै बस्नु। ओइ कति के अरे फलेछ हेर्नु त यहाँ। यो भोगटे हो, भोगटे जस्तो छ। ए थुप्रो रहेछ हौ, ऊ गोदावरी त खाल खालकै रहेछ नि है।
म त यस्तो यो फुलहरू त बिहारमा सबै मजाले
ए इन्डोर प्लान्ट पनि थुप्रो रहेछ, मखमली पनि रहेछ।
यो हाँगैहरू
हाँगा त सार्नु भएको रहेछ त दाइले, सबै भएछ है। मै अचम्म लागिरहेछ अनि
हामीले पनि लाँदाखेरि त हाँगै लगेर सानो हाँगा लगेर हो।
त्यो औषधि हालेर सारेको होला के। स्नेक प्लान्टहरू पनि छ यहाँ।
तर यो त सर्छ होला, यो धुपी नै होइन
धुपी नै हो। यी हेर्नु न, यो कस्तो राम्रो छ हेर्नु त यहाँ है।
यो चाहिँ साँच्ची कसरी
हाँगै होला नि।
हाँगा नि यसको सर्छ होला,
यसको नाम चाहिँ के रहेछ? क्रासुला टाइपकै रहेछ यो पनि। यो हो, यो
यसको पातहरू नि सर। ए यस्तो होइन,
अनमोलको मम्मीले त्यस्तै हो लगाएको
कस्तो राम्रो के।
मैले त अर्कै खालको लगेको थिएँ कि, अलिक ठुलो खालको।
यो चाहिँ ऊ खरबुजा रुखवाला।
खरबुजा।
हेर फुल यहाँ भाँचिएछ नि बरै,
हेलो नाना,
कस्तो राम्रो राम्रो फुल हौ।
ए म त ऊ आज फेरि यता बैठकतिर छु
ओहो ल
यता त्यो सिक्रो तालतिर।
खाल खालको रहेछ। ऊ पोलीमा सार्नु न अनि म लैजान्छु, यो त अलिक महँगो होला नि त यिनीहरू।
ए भान्जी थियो ऊ त्यो, म त भर्खर भर्खर पो निस्केको। सिस्नो सिस्नो न नाना, सिस्नो हामी ढिलो हुन्छ हो।
यहाँ तलको नि इन्डोर प्लान्ट है सबै,
अलिअलि छ
कति धेरै छ इन्डोर प्लान्टहरू। ओ my God, hanging plant पनि छ है यहाँ, कस्तो राम्रो राम्रो छ भर्खरैको बिरुवाहरू है। अनमोल, अनमोल के गर्नुभएको?
भान्जी यता
ह्यान्डवास गर्नुभएको? अनमोल, अनमोल ह्यान्डवास गर्नुभएको?
सिस्नो न त्यहाँ अलिअलि छ होला सबै बिहे गरेर अब लान्छ।
यत्रो लामो छ भाइ,
बिहे गरेर अन्त बिहे गरेर छैन।
जे होस्, धेरै राम्रो राम्रो इन्डोर प्लान्टहरू पनि यहाँ रहेछ, ह्याङ्गिङ प्लान्टहरू पनि रहेछ।
सर्छ होला नि।
अस्ति त्यो कुन चाहिँ 150मा माफ गरेँ
साथीहरू आफ्नै सुरमा गफ गर्दै हुनुहुन्छ, म चाहिँ आफ्नै सुरमा नर्सरीमा फुलहरू हेर्दैछु।
चाहिँ के अरे यसको नाम चाहिँ के हो अरे?
यस्तो खालको लगेको निमामा मैले, यस्तो खालको।
King palm. Okay, king palm.
अनि यो अनारको रुख पनि रहेछ, रोजमेरी पनि रहेछ। अनि अरू सबै धुपी धुपी नै धुपी, कति हो कति हो। ओ my God. अनि यो चाहिँ लेमन ग्रास, यसको चिया पनि मिठो हुन्छ, मासुमा हाल्दा पनि मिठो हुन्छ, सुपहरूमा हाल्दा पनि मिठो हुन्छ। धुपी चाहिँ कति हो कति है, राम्रो। निलकाँडा पनि थुप्रै छ। यो के को बोट हो? स्वामी हो, स्वामी हो, स्वामीको बोट। रोजमेरी नै रोजमेरी हो,
धेरै रोजमेरीको बिरुवा पनि रहेछ यहाँ, दाइले रोप्नु भएको। त्यसै गरेर शिरीषको बिरुवा पनि रहेछ।
सबै ओइलाएछ नि। घर गयो जानुभयो तपाईँहरू। अनि इन्डोर प्लान्टहरू।
जे होस्, आज चाहिँ नर्सरीमा फुलेका फुलहरू देखेर चाहिँ मन आनन्द भयो। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।